सम्पूर्ण मित्रहरूलाई म रामकुमार श्रेष्ठको नमस्कार। मित्रहरू, मेरो यो युट्युब च्यानल आर्किटेक्ट जापान यो टेक्नोलोजीको बारेमा जानकारी दिने च्यानल भएकोले तपाईहरुलाई टेक्नोलोजी सम्बन्धी केही जानकारी दिन आज पनि म उपस्थित भएको छु। सम्पूर्ण मित्रहरूलाई मेरो स्वागत छ। पहिले अपलोड गरेको भिडियोहरूमा आइफोन सम्बन्धी जानकारीहरू राखेको थिएँ। आज भने आइओएसकै आइप्याडमा प्रयोग हुने एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। साथीहरूले देख्नुभएको होला कम्प्युटरमा मण्डला आर्ट बनाएको। मण्डला आर्टको क्रिएट चाहिँ तपाईहरुले आफ्नो आइप्याडबाट गर्न सक्नुहुन्छ यदि तपाईहरुसँग एप्पलको आइप्याड छ भने। एप्पलको आइप्याडमा तपाईले एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन डाउनलोड गरिसकेपछि त्यसबाट तपाईले आर्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले स्क्रिनमा देख्नुभएको छ अमाजियोग्राफ। यो तपाईले एप स्टोरबाट आइप्याड भर्सन भएकोले आइप्याडमा मात्र यो इन्स्टल हुन्छ, त्यसैले आइप्याडमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेर तपाईले मण्डला आर्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। तपाईले यो देख्नुभयो मण्डला आर्ट, यो चाहिँ आइप्याडबाट क्रिएट गर्न सक्नुहुन्छ। मण्डला आर्टको क्रिएसन सर्वप्रथम अमाजियोग्राफ भन्ने एप्लिकेसनलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि मैले यहाँ पहिला नै क्रिएट गरेको आर्टहरू देख्नुभयो होला। नयाँ आर्ट क्रिएट गर्नको लागि प्लस चिन्हमा ट्याप गर्नुपर्ने हुन्छ। यो लेफ्ट साइडमा टपमा रहेको प्लस चिन्हमा ट्याप गरेर नयाँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यो टु मिरर कालेडियोस्कोप, यसमा ट्याप गरेर तपाईले यो गोलो डिजाइनमा चाहिँ मण्डला आर्ट क्रिएट गर्न सक्नुहुन्छ। र स्क्वायरमा चाहिएको छ भने तपाईले 3 मिरर क्यालिडियोस्कोप अथवा हेक्सागोन्स रोटेसन 6, हेक्सागोन्स रोटेसन 3 अप्सनहरूबाट क्रिएट गर्न सक्नुहुन्छ। तपाईलाई म चाहिँ यो टु मिरर क्यालिडोस्कोपमा ट्याप गरेर क्रिएट कसरी गर्ने भनेर देखाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईहरुले यहाँ माथि देख्नुभएको छ टुल्सहरू, यी टुल्सहरूको जानकारी लिनुहोस्। यो चाहिँ ब्रस सेटिङ छ, तपाईले यहाँबाट ब्रस सेटिङ गर्न सक्नुहुन्छ। ब्रसको कलर, ब्रसको साइज, ब्रसको ओपेसिटी, सफ्टनेस, हार्डनेस सेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि सेकेन्डमा रहेको छ इरेजर हो, यसले चाहिँ इरेज गर्ने काम गर्छ। र यो चाहिँ छ पेन्ट, पेन्टको चाहिँ कलर कस्तो राख्ने तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ देख्नुभएको छ डटहरू, यो चाहिँ ब्रसको लाइन साइज हो, तपाईले ठुलो सानो पारेर आफ्नो क्रिएसन अनुसार चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ सफ्टनेस रहेको छ र यहाँ दिएको दुईवटा यो अन्डो र रिडोको बटन, तपाईले यसमा यदि क्रिएसनमा कुनै पनि गलत भयो भने तपाईले यसलाई रिडो गर्न सक्नुहुन्छ र अन्डो पनि गर्न सक्नुहुन्छ। त्यसै गरी राइट साइडको तीनवटा पोइन्ट, यसमा ट्याप गर्नुभयो भने चेन्ज क्यानभास साइज हुन्छ, यो तपाईले साइज चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी क्लियर क्यानभास, क्यानभासलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ, मेट्न सक्नुहुन्छ। त्यसपछि सेयरको अप्सन रहेको छ, सेयरबाट चाहिँ तपाईले इन्क्लुड ग्रिड साइज या ग्रिड हटाएर या ट्रान्सपेरेन्सी गरेर तपाईले यसलाई सेयर गर्न सक्नुहुन्छ। सेयर गर्नको लागि सेयर भन्ने अप्सनमा ट्याप गर्नुहोस्। यहाँबाट कसलाई सेयर गर्ने र कहाँ सेयर गर्ने तपाईहरुले यहाँबाट सेयर गर्न सक्नुहुन्छ। र यदि यो क्रिएसन चाहिँ आइप्याडमा अथवा आइफोनमा सेयर गर्न चाहनुहुन्छ भने एयरड्रपको सहायताले सेयर गर्न सक्नुहुन्छ। र मेलमा अथवा अन्य कुनै एप्लिकेसनहरूमा सेयर गर्न चाहनुहुन्छ भने तल दिएका यी अप्सनहरूबाट सेलेक्ट गरेर तपाईले सेयर गर्न सक्नुहुन्छ। अथवा आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने तल सेभ इमेज भनेर लेखेको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ गोलो सर्कलमा चाहिँ यो हरियो कलरमा दिएको सानो सर्कलले इन्डिकेट गरिएको अप्सनमा ट्याप गर्नुभयो भने यो चाहिँ आमाजियोग्राफको चाहिँ सिमेट्रिज र डिस्प्ले ग्रिड रहेको छ। यो चाहिँ टाइप 2 मिरर क्यालिडोस्कोप, 2 मिरर क्यालिडोस्कोप भन्ने यो अहिले हामीले सिलेक्ट गरेको छ, त्यसको यो देखाएको छ। र एडजस्ट ग्रिड भन्ने हुन्छ, तपाईले यसको ग्रिड चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ यसरी। र माथिबाट तपाईले यो लाइनहरू चाहिँ बढाउन सक्नुहुन्छ। अहिले 9वटा लाइनमा छ, तपाईले यसलाई आफ्नो इच्छा अनुसार म्याक्सिमम 30 लाइनसम्म क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरी डिस्प्ले ग्रिड रहेको छ, यो ग्रिड चाहिँ नदेखाउने, क्रिएट गर्दाखेरि नदेख्न बनाउन चाहनुहुन्छ भने यसलाई हटाउन पनि सकिन्छ। सिमेट्रिजले पनि यो हटाउने काम गर्छ। मैले चाहिँ यहाँ अहिले तपाईहरुको जानकारीको लागि एडजस्ट ग्रिडमा चाहिँ मैले यति गरेको छु। अब त्यसपछि यसलाई डन गर्नुपर्ने हुन्छ। डन गरिसकेपछि तपाईले औँलाको सहायताले या त एप्पल पेन्सिलको सहायताले क्रिएट गर्न सक्नुहुन्छ। यसलाई सबैभन्दा पहिले जुम गर्नुहोस्। जुम गरिसकेपछि एप्पल पेन्सिलको सहायताले यसरी यसरी क्रिएट गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो क्रिएसन चाहिँ गर्न सक्नुहुन्छ र यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै मैले अहिले यो डार्क पिङ्क लिएको छु। यसरी आफ्नो क्रिएसन मण्डला आर्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ।
देख्नुभयो तपाईहरुले यहाँ यो एउटा क्रिएट चाहिँ तयार भइसकेको छ। अन्य कलर पनि चेन्ज गर्न सकिन्छ। यसरी क्रिएट गर्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्नको लागि सेयरमा जानुपर्ने हुन्छ। सेयरमा गइसकेपछि इन्क्लुड ट्रान्सपरेन्सी, यसरी इन्क्लुड ग्रिड गर्नुभयो भने तपाईले यो बनाएको मण्डला आर्टमा चाहिँ यो लाइन समेत जाने भएकोले इन्क्लुड ग्रिड नगर्दा राम्रो हुन्छ र सेयर गर्नु। सेयर गरिसकेपछि तपाईले आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने सेभ इमेजमा ट्याप गर्नुपर्ने हुन्छ र अन्य कसैलाई सेयर गर्न चाहनुहुन्छ भने एयर ड्रपबाट पनि गर्न सक्नुहुन्छ। र तपाईले यसलाई सेभ टु फाइल्समा यो iOS 11 मा दिएको यो एउटा फोल्डर यसमा पनि सेभ गर्न सक्नुहुन्छ। यसमा सेभ गर्नको लागि यसमा ट्याप गरेर तपाईले आफ्नो अन my आइप्याडमा गएर चाहिँ यसभित्र केमा सेभ गर्ने हो तपाईले त्यो एप्लिकेसन चाहिँ चुज गर्न सक्नुहुन्छ र सिधै तपाईले आइक्लाउड ड्राइभमा पनि सेभ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ ग्यालरीमा सेभ गरेर देखाउँछु तपाईलाई। यो ग्यालरीमा चाहिँ अहिले क्रिएट गरेको यो मण्डला आर्ट चाहिँ आएको छ। यसै गरी तपाईले मण्डला आर्ट चाहिँ क्रिएट गरेर सेभ गर्न सक्नुहुन्छ। यहाँहरूलाई मण्डला आर्टबारे प्रस्तुत यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यसको जानकारी दिन चाहनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला। र जाँदा जाँदै मित्रहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि दबाइदिनु होला। बेल आइकनलाई दबाउनु भयो भने अपलोडेड भिडियोहरूको जानकारी यहाँहरूलाई तुरुन्त प्राप्त हुनेछ र यहाँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। आजलाई यस भिडियोबाट बिदा चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद। जय नेपाल।